नदी किनारको बगरलाई संरक्षण गरी गरिएको तरकारी खेतीले तनहुको व्यास नगरपालिकाका बोटे, दरै र अन्य समुदायको आम्दानीको राम्रो स्रोत बन्दै गएको छ। मादी नदीको बगरमा व्यावसायिक रूपमा गरिएको तरबुजा र तरकारी खेतीबाट भएको आम्दानीले बोटे र दरै समुदायका किसानहरूलाई निकै उत्साहित बनाएको छ। व्यास नगरपालिका वडा नम्बर 4 र 5 स्थित बैरेनी, पतेनीटार र पाटनका स्थानीय बासिन्दाले नदी किनारको बगरमा व्यावसायिक रूपमा तरबुजा र तरकारी खेती गरेका छन्। समूहमा आबद्ध भई गरिएको तरकारी खेतीबाट भएको आम्दानीले विशेष गरी महिलाहरू निकै उत्साहित भएका छन्। तरकारी खेतीको आम्दानीले घर खर्च, बालबालिकाको पठन पाठन लगायतमा आफ्नै आम्दानी प्रयोग गर्न पाएकोमा गर्व गर्छन् त्यहाँका कृषकहरू।
पहिलाको पेसामा त त्यति फाइदा पनि छैन है, गरेर त्यो केही नै भएको छैन। अहिले चाहिँ यो गरेर चाहिँ धेरै फाइदा पनि भएको छ। अब चाहिँ महिलाहरू चाहिँ यो खेती किसानी गरेर नै के अरे आफ्नो आर्थिक अवस्थाहरू चाहिँ धान्न लागि नि सहयोग पनि पुर्याएको छ है। त्यसैमा सबै खुसी सन्तुष्ट देखिन्छु।
यो दराई समूहको दिदीबहिनीहरू पहिला पहिला यतिको बोल्न सक्नुहुन्थेन, अहिले त बोल्नुहुन्छ गर्नुहुन्छ पनि, रमाउन खाके सबै खुसीका साथ हामी यो दराई, यो बाहुन, यो छेत्री यस्तो नभनिकन, यो बोटे नभनिकन हामी सबै आफ्नै घर परिवारको दिदीबहिनी जसरी मिलेर गरेछौँ। अहिले अलिअलि यो खरबुजाहरू तरकारीहरू बेचेर आफ्नो आय आर्जन, बच्चाहरूलाई दिने पैसा नि हुन्थेन, त्यो आय आर्जनको लागि आफ्नै गोजीबाट पुरुषसँग माग्न पर्दैन।
बेचबिखन यताउति चाहिँ बढी भयो भने यो गर्ने खानेतिर मात्रै नलागौँ, बेचबिखन पनि गरौँ। यो जस्तो कि पछि मादी आयो भने के कसो हुने हो थाहा छैन। अहिले चाहिँ यो भयो छोडिरहेको बेलामा यो गरौँ। बढी के छ भने बढी फलेर चाहिँ सबै खानेतिर नलागौँ, अलिकति बिक्री बिग्रान पेसातिर पनि लागौँ भन्ने कुरा त्यो पनि छ।
गर्ने अब जस्तै खड्कबहादुर भुटेलले 3-4 लाख रुपियाँ कमाउनुहुन्छ वर्षमा तरकारी खेती गरेर। रमिलाले 3 लाख जति गर्छ। भैरम भुटेलले त्यस्तै 2-3 लाख रुपियाँ गर्छ। मेरो चाहिँ 5-7 लाख रुपियाँ, 8 लाख रुपियाँ।
व्यास नगरपालिकाको वडा नम्बर 5 को पतेनी टारमा करिब 35 रोपनी क्षेत्रफलमा 35 जना कृषकले हरियाली कृषक समूह, पाटनमा मत्स्य कन्या कृषक समूह र व्यास 4मा बैरेनी कृषक समूह गठन गरी तरबुजा तथा मौसमी बेमौसमी लगायतका तरकारी खेती गरेका छन्। यहाँ उत्पादन गरिएको तरकारी तथा तरबुजाको मुख्य बजार भनेको दमौली हो। कृषकहरूले बदाम, गोलभेडा, आलु, मकै लगायत मौसम अनुसारको अन्य खेती समेत गर्दै आएका छन्। यस्तै नदी किनारको बगरलाई संरक्षण गर्न तारबार तथा आवश्यक पर्ने मल, बिउभूषण, तालिम, प्राविधिक सहयोगतर्फ कृषि विकास कार्यालय, नगरपालिका तथा अन्य सरकारवाला निकायले चासो दिनुपर्ने कृषकहरूले बताएका छन्।
यहाँको लागि चाहिँ हामीलाई चाहिँ यो तटबन्दीको लागि चाहिँ खाँचो छ र यो भाङ्गालालाई चाहिँ हामीले तटबन्दी गरेर हाम्रै पैसा उठाएर यसो चाहिँ हामीले छेकिदिउँ भन्ने विचारले पनि पैसा उठाएका थियौँ। उठाउँदा उठाउँदा यो 500 रुपियाँले चाहिँ हाम्रो त केही पनि हुँदैन भनेर फेरि चाहिँ आफ्नै समूहबाट क्यान्सल भयो। क्यान्सल भएपछि अनि फेरि पनि मन उठाउँदैछौँ र यसलाई अलिकति चाहिँ अझै चाहिँ यसो गर्न पाएदेखि पुरा आएको हल्काहरू चाहिँ केही उता जाला र पछिको हल्काले चाहिँ हामीलाई केही रहला भन्ने कुरा चाहिँ हामीले यो राखेका थियौँ।
जिल्ला कृषि विकास कार्यालय तनहुँले पनि उक्त नदी किनारको बगर छेउछाउमा बस्दै आएका दरै, बोटे तथा अन्य समुदायलाई व्यावसायिक कृषितर्फ आकर्षित गरी आर्थिक उपार्जनमा टेवा पुर्याउने उद्देश्यले विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषकहरू पनि निकै उत्साहित भएको वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारी बताउनुहुन्छ।
यो वर्ष हामीले चाहिँ कृषि विकास कार्यालय पोहोर साल बाँझो भएको र हाम्रो पतेनी समूहका उहाँहरू सबै एकदम सक्रिय हुनुभएको। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीलाई सिँचाइ चाहियो भन्नुभयो। सिँचाइ भन्दा पनि बरु यहाँ गर्नुहोस्, हामी सिँचाइको पानी तानिदिउँला, यो बगरमा खेती गर्नुहोस् भनेर उहाँहरूलाई सल्लाह दिएका थियौँ। त्यही सल्लाह मुताबिक चाहिँ उहाँहरूले हामी यो चौरमा गर्छौँ भन्नुभयो। र फेरि चौरमा चाहिँ के भन्नु, तपाईँहरू सामूहिक नगर्नुहोस्, इन्डिभिजुअल बाँड्नुहोस् भनेर भन्यौँ। यो करिब 35-40 रोपनी जग्गा छ। 40 रोपनी जग्गामा उहाँहरूले चिट्टा हालेर एकदम बाँड्नुभयो र कृषि विकास कार्यालयको सहयोगमा उहाँलाई तालिम पनि दियौँ। यो सुगर बेबी जातको तरबुजा उहाँलाई दियौँ र उहाँले एकदम मिहिनेतका साथ गर्नुभएको थियो। नयाँ जग्गा भएको हुनाले आशास्ति उत्पादन हुन सकेको छैन, त्यही पनि उहाँहरूलाई एउटा मनोबल चाहिँ बढाएको छ।
पुर्ख्यौली पेसा ज्याला मजदुरी गरी आफ्नो जीविकोपार्जन गर्दै आएका दरै, बोटे तथा अन्य समुदायहरू सक्रिय भई बगरमा गरिएको व्यावसायिक तरकारी खेतीले उनीहरूको जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको देखिन्छ। यो खेतीलाई अझै प्रभावकारी र व्यावसायिक बनाउन सरकारवाला निकायले सहकार्य गर्नुपर्ने देखिन्छ।
सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।